अब हामी बडिमालिकाको पूजा सकेर फर्किँदैछौँ। हामी यहाँबाट ओह्रालो झर्दैछौँ। हामी चङ्खेली या नाटेश्वरी कहाँ बस्ने भन्ने अहिले तय भएको छैन। हामी ओह्रालो झर्दैछौँ। हाम्रो तप्त भण्डारी सर घन्टे बजाउँदै हुनुहुन्छ। मालिका है यताबाट यो बडिमालिका। तेस्रो दिनको पैदल यात्रापछि ठिक्कै 11 बजे यहाँ पुगेका छौँ। त्रिवेणीबाट बिहान हामी झन्डै 7 बजे हिँड्यौँ। 4 घन्टाको यात्रामा हामी बडिमालिका मन्दिर पुगेका छौँ है। फर्किने टोली।
यिनीहरू आउँदैन रहेछ।
बडिमालिका स्वर्ग हो, बडिमालिका जन्नत हो। आउनै पर्ने ठाउँ एकचोटि सबैले, तर आउन कठिन छ। तर अब कठिन यात्रा नगरेसम्म त कहाँ राम्रो ठाउँ देख्न पाइने होला नि, त्यही भएर पनि यो हेर्नुहोस्।
हामी त खाना खानु भने त आलु त्यो पकाएको आलु होइन पाइने।
ल यो छ आलु
भाग्यमानी भयो, ज्ञानी भयो, जुका यहाँ पुगिसक्यो हजुरको जुका।
सर केही एउटा लट्ठीले गयो झरिगयो झरिगयो।
अनि मकै र आलु
झोले आँसुको ढिका यो बिरानो मूल बस्दैन माया। है विष्णु पानीमा तपाईँको नाम के हो सर?
मेरो नाम शेरबहादुर बुढा।
के के राख्नु भएको छ यहाँ अहिले?
यहाँ त शिलाजु, कटुकी, निर्विसी, सतुवा, भुतकेश, तपाईँको भाइजडी, पदम चाल्नु, गदाल्नु, झगसिङ्लो, देसाङ्गे।
गोदाल्नु
ल हेर्नुहोस् है, उहाँले यति धेरै राख्नु भएको रहेछ।
ठुलो हिंसा गर्दैन, ठुलो अपराध गर्दैन नि।
हो।
मेरो पालामा झगडा हुन्छ यार। त्यो भाइ थियो एउटा, त्यो साउजीको त्यस्तो मलाई खटायो, बोलिनँ। घरि यो बालमा भएको मान्छेलाई उता राख्नुपर्छ भन्छ, घरि यहाँ सुत्न दिनु हुँदैन भन्छ, घरि के भन्छ। दाइलाई थाहा होला हामीलाई त के भन्थ्यो, तैँले किन राख्नुभयो यसरी मान्छे, खाना खानु नखानु मान्छे गएर काठमाडौँ व्यापार गर्दो रहेछ उता त्रिवेणीतिर।
ए बिहान हाम्रो पालकोलाई झन्डै कुटिसकेको थियो केटाहरूले। धेरै बोलेर समाइदियो एउटाले।
पालो
छुट्याएँ नि त मैले, के गर्नु अब होइन।
ठिक छ। झोलाको बोकै गतिलो भएन मेरो
प्रेमले पनि आइडिया लगाएर पैसा कम बनाइहाल्यो हाम्रो।
हो, के आइडिया लगाएर
खै के आइडिया लगाएर के गरिरहेको थियो? तिनजनाको 27 रुपियाँ मात्रै तिर्याउँ खाएको बसेको।
900 रुपियाँ हामीले चाहिँ 500 रुपियाँ तिर्यौँ, 700 रुपियाँ हामीले।
ए
पछि डाँडामा तिर्नुपर्ने पनि त्यही थियो हामीले, तर त्यो पनि यस्तो साह्रो एउटा ब्ल्याङ्केट दियो हामीलाई। हिजो राति त मेरो यो हात दुखेर सोल्डर पेन भयो, म सुत्नै सकिनँ।
हिजो
बिहानतिर सुतेँ 1-2 घन्टा जति।
ए म त राम्रो सुतेँ सर, मस्त।
सकिनँ।
बड्डा भन्दै तपाईँ धेरै सुत्नुभयो भन्दै थिएँ, म ओढ्ने पाइसकेपछि त झन् के हुन्थ्यो मलाई चुपुक्कै।
कता हो नाम्रे भन्नाले भेडातिर
ए तिमीहरू कतिमा पढ्छौ केटा हो? हँ नौमा? हँ
भेडातिर
सातमा। ल धेरै राम्रो पढाइ यार,
ताम छैन के चाहियो भने त्यो डरले किन बाँच्नुहुन्छ तपाईँ?
मजाले।
कसरी पढाउनु बच्चा बच्चीले आफूले गरिहाल्छ। तर यसो होइन कि।
धेरै पहिला छैटौँ वर्षमा परेको थियो क्या सर, कलेजबाट मलाई किन्यो। हल्का लाग्यो यति हल्का चाहिँ तातो, फेरि हजुरको म्याक्सिमम् तातो छ यो।
आउनु आउनु सर, कुहिरोले केही पनि देखिरहेको छैन।
आइहालेँ।
अक्सिजनको कस्तो लेभल
छेक्यो छेक्यो देउराली डाँडा
झोलामा हाल्न
यसो माथिबाट आउँ।
पुग्यो। म त नाटेश्वरी भन्दा म त नाटेश्वरी पनि पुग्यो होला सोच्छु आज, किन होला पुरा ऊर्जा आइरहेको छ कि शरीरमा।
यो हालिहाल्नु झोला खाली छ त्यो। अरे मैले अघि भनिसकेँ,
जानु जानु जानु, तल जानु,
मैले अघि भनिसकेँ। हामी त्यसको पछाडि लागेर कल्याण छैन। त्यसलाई बरु अगाडि व्यवस्था गर।
अहिले व्यवस्था त हामी चङ्खेली जाने हो, चङ्खेली मजाले भैँसी पालेको छ एउटाले, दुध खाने हो बस्ने हो।
हिँड्नु हिँड्नु हिँड्नु। बडिमालिका दर्शन सकिएर हामी नाटेश्वरी जाँदैछौँ र यो झर्ने बाटो यति धेरै खतरनाक छ, यो निकै खतरनाक बाटो, ओह्रालो चिप्लियो भने यहाँ केही पनि भेटिँदैन, किनभने यस्तो खतरनाक जोखिम छ बाटो यो। ल हेर्नुहोस्, तल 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 त्यो चढेर कहाँ हो कहाँ है। अब हामी बडिमालिकाको पूजा सकेर फर्किँदैछौँ। हामी यहाँबाट ओह्रालो झर्दैछौँ। हामी चङ्खेली या नाटेश्वरी कहाँ बस्ने भन्ने अहिले तय भएको छैन। हामी ओह्रालो झर्दैछौँ। हाम्रो तप्त भण्डारी सर घन्टे बजाउँदै हुनुहुन्छ
धन्यजी धेरै धन्यवाद। पुग्यो त, 4 घन्टामा पुग्यो यार।
है।
रेकर्ड ब्रेक भयो नि योपालि।
अघिल्लोचोटि कति थियो?
अब 10 घन्टा जति लाग्यो भने।
ए त्रिवेणीमै आउनु 10 घन्टा? त्यस्तो कसो 4 घन्टा कसरी घट्यो त यहाँ आएको?
त्यहाँ गर्मी थियो सर, गर्मी थियो अनि हिँड्दै हिँड्दै।
ए मान्छे भोलि आउँछन्, आज आउँदैनन्।
यिनीहरूको मान्छे त आवजात गर्छन् होला कि सामान लिनलाई होइन खाना।
यहाँ मन्दिरमा दर्शन गरेर कहाँ तल कालीकोटका मान्छे नुहाउनु गयो कि तल, त्यसो फेरि के टाँगो साँगो ल्याएर आउँछन् नि त,
त्यो ताना ताना हुन्छ अरे फेरि यहाँ बाजुरा बाजुरा पोहोर साल असमले लियो अरे, अहिलेसम्म पहिलो अरे।
लडाइँ हुन्छ। ए
त्योभन्दा अगाडि बाजुराले लिन्छ अरे जहिले पनि। कहाँ गयो त्यो लत्ता लत यार, खाली ठाउँमा बस्यो। मान्छेको इनर्जी यहाँनिर देखिन्छ, यहाँनिर यहाँ आउँछ।
कहाँनिर यो निकै अप्ठ्यारो ठाउँ हो तर आउन।
ल पानी लिएर आयो त्यहाँबाट मान्छेले, त्यहाँ गएर पानी लिएर आएछ कि। दुई राउन्ड हामीले गऱ्यौँ भने तेस्रोमा हामी सकिहाल्छौँ कि।
सकिहाल्छौँ हामी।
आएँ कालिका देवी कहाँ त यहाँ त।
कालिका देवी किन भनिरहन्?
म त यो चाहिँ रोडमा आउँ कसम। कस्तो भयो भने पुरुष सबै आयो नि त हाम्रो टिमै गोर्खाले हो।
हो हो,
म छुट्याएको थिएँ, हाम्रो त्यति बेला के थियो, जुठो के थियो।
केटाहरूको अब के छ अनुभव के थियो?
तिनीहरूले त ठिकै भने अनुसार त सोचे भने जस्तो काम हुन्छ ठ्याक्कै। के नलिजानु भने मलाई त्यो
राम्रो हजुर,
यो नन्दन ए।
14-15 याज गरेर यही उकालो चढेर आउने है, सर्लक्कै यही उकालो चढेर बडिमालिका मन्दिरमा कुहिरोभित्र हराइसक्यो, थोरै देख्नु होला। यही हो। तेस्रो दिनको पैदल यात्रापछि ठिक्कै 11 बजे यहाँ पुगेका छौँ। त्रिवेणीबाट बिहान हामी झन्डै 7 बजे हिँड्यौँ। 4 घन्टाको यात्रामा हामी बडिमालिका मन्दिर पुगेका छौँ है। हामी बडिमालिका पुग्यौँ। अगाडि कुहिरोभित्र मन्दिर छ।
बाट यो दृश्य लिइरहेका छौँ र तपाईँहरूको माझमा पनि देखाइरहेका छौँ भन्दै यो पेजलाई लाइक र सेयर फलो गरिदिनु हुन पनि तपाईँहरूको माझमा राख्दछौँ र तपाईँहरूको बिचमा छुट्टिएको मिनट पछाडि त्यहाँ हामी बडिमालिका पुग्नेछौँ पनि भनिदिनु होला।
ल हिँडौँ हामी, तपाईँ भन्नु न,
दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी त्यहीँ छैटौँ दिनको यात्रा पैदल यात्रा गर्दै आजको अन्तिम दिन बडिमालिकाको मन्दिरमा दर्शन गर्न पुग्नको लागि केही समय अब 5 मिनटभित्र त्यहाँ बडिमालिका पुग्नेछौँ र केही भोलिको दिनमा त्यहाँ दर्शन गरेर नाटेश्वरीको यात्रा हाम्रो सुरु हुनेछ पर्सि 23 गतेको दिनमा।
हामी उकालो लगाउँ अब।
हामी चाहिँ उकालो चढ्दैछौँ अब केही छिन।
ल यहाँबाट आइयो यसरी, अब हामी जान्छौँ यसरी यो रेलिङबाट यहाँबाट माथि बाँसुधारा हो।
यहाँ देखाउनु त, यहाँ देखाउनु त बाँसुधारा।
यो यतातिर छ, यहाँ जल छड्काएर यहाँबाट यहाँनिर बाँसुधारा भन्ने रहेछ।
त्रिवेणी नगरपालिका
यहाँनिर चाहिँ जल छरेर शुद्ध भएर जाने रहेछ है। यहाँ हेर्नु धारा नै छ, यो बाँसुधाराको जल छड्केर आउने हो।
पानी यही छ त,
ल हेर्नुहोस् है, यहाँनिर सब बनाउने हो यसमा।
हो र कुन कुन उसको हो र?
हामी बडिमालिकाको गन्तव्यमा पुग्दैछौँ। दिपेश भजगाई सर बाटोमा भेटिनुभयो। लम्कीचुवा नगरपालिका पञ्जीकरण शाखामा उहाँ कार्यरत हुनुहुन्छ र हामी छौँ। अरू मान्छेहरू पनि छन् यता। अब हामी पुग्दैछौँ डाँडोमा। हाम्रो यात्रा निकै आनन्दको भइरहेछ, तर उकालो चढ्दा अलिकति सास बढिरहेछ। यो निकै दुःखद कुरा हो सास बढ्नु भनेको जिन्दगीमा है।
एक्सर्साइज।
यो निकै राम्रो दृश्य, निकै राम्रो ठाउँमा हामी यतिखेर यात्रा गरिरहेका छौँ। यता गइरहेको छौँ,
पानी त यहाँ आउनु पर्छ पानीको लागि।
देश दुनियाँका खबरहरू। निकै गाह्रो छ यात्रा, तर रमाइलो छ। यतिखेर दिपेश बजगाई क्यामेरामा हुनुहुन्छ, चर्चित कलाकार है।
हो, सुदूरपश्चिमकै।
सुदूरपश्चिम। अब ठाडो खिच्नु, ठाडो भयो। अब तेस्रो अब न्युजको लागि अलि अगाडि है, माथि लिन्छु माइक लगाएर न्युज पनि गर्ने हो यसको एउटा सरकारको।
मेरो इन्टरभ्यू लग्नुहोस् कमसेकम। हो, हजुरले पत्ता लगाइहाल्नु भएछ। हामी माछा मार्न गएछु, तब त फर्केर आएँ।
काटिआइयो। हुन त गइसक्यो कोही हाल्यो
ए
माथि
तिमी उनी प्रेम शर्मा चिन्नी छौ कि?
फर्किने टोली।
उनीहरू वहाँ जाने रहेछ।
यो ओह्रालो, यो ओह्रालो झर्ने हो, त्यसपछि ठ्याक्कै यस्तै उकालो झर्ने अरे यो।
उताबाट हालेका त्यो केसिंगा भण्डारी
ल यो उहाँहरू अछामबाटै आउनुभयो, रामरसनबाट हिँडेर
हजुर हो। 6 दिनसम्म लगातार हिँडेर
6 दिन लाउनुभयो नि सर। सिनहरू राम्रो छ, बाटो अप्ठ्यारो छ भन्ने कुरा आयो।
छ बाटो।
समुद्र सतहदेखि करिब 3800 मिटर उचाइमा आइपुग्यौँ। बडिमालिकाको निकै नजिक छौँ। यहाँ रेलिङ लगाएको छ सुरक्षाको लागि, अरू केही पनि देखिँदैन, कुहिरोले छेकेको छ सबै। अहिले हामी पनि थाकिरहेछौँ है। यहाँ हेर्नुहोस्, यस्तो कुहिरो आउँछ। बस बस पुरै। यो यहाँ जाँदाखेरि केही अप्ठ्यारो ठाउँमा अहिले ऱ्यालिङ लगाइदिएको रहेछ पछिल्लो समय। यो ऱ्यालिङ के छ भने यतापट्टि पुरै भिड छ ठुलो होइन, यो भिडमा चाहिँ अब खस्यो भने मान्छे कोही पनि भेट्दैन कहाँ कहाँ। अनि यतापट्टि अप्ठ्यारो ठाउँमा केही ठाउँमा ऱ्यालिङ चाहिँ लगाइदिएको रहेछ। यसले गर्दा अलिकति यात्रामा चाहिँ सहजीकरण भएको स्थानीयहरूले आफै बताएका छन्। यस्तो छ यो बाँसको लौरी हामीले मार्तडीमा लियौँ रुपियाँ 20 हालेर। अनि यो चाहिँ पानी, यात्रामा पानी बोक्यौँ। अनि बाँकी कुरा यो पाटन हेर्नुहोस्, मान्छेहरू आउँदै हुनुहुन्छ, धेरै बवाल दृश्य छ नि हजुर। बडिमालिका स्वर्ग हो, बडिमालिका जन्नत हो। आउनै पर्ने ठाउँ एकचोटि सबैले, तर आउन कठिन छ। तर अब कठिन यात्रा नगरेसम्म त कहाँ राम्रो ठाउँ देख्न पाइने होला नि। त्यही भएर पनि यो हेर्नुहोस्, मान्छेहरू आउँदै हुनुहुन्छ। यस्तो अवस्थामा छौँ हामी, जुत्ता हरायो।
आउँदै हुनुहुन्छ र अब यो अगाडिको यो दृश्य कटेर उकाली लाग्छौँ हामी, आउँदैछौँ हामी, आउँदै हुनुहुन्छ थुप्रै मान्छेहरू। यहाँ बडिमालिका पुग्नुभन्दा अगाडि यहाँनिर यो दृश्य, यहाँ रेलिङ लगाइदिएको छ। यो यहाँबाट कोही गयो भने केही पनि भेटिन्न, यति गहिरो छ थाहै छैन, कुहिरो लागेको छ। एटिएम हेर्नुहोस् ल, उहाँहरू हेर्दै हुनुहुन्छ।
नमस्ते।
ल हेर्नुहोस् है, यस्तो छ यहाँ। हाम्रो इन्जिनियर सरहरू आउनु भएको छ, उहाँहरूसँग भेट भयो यहाँ। ल हेर्नु त, खतरनाक भिड है। 10-15 दिन यतै बस्नु जस्तो होइन।
हाकिम साहब नमस्कार। हिँड्न सकिँदैन क्या हान्नु।
होस्, सबैको जय होस्। भाइहरू कहाँबाट आयो? ग्यास्ट्रिक बढेर होला। गाडी जाँदैछौँ बडिमालिकामा, अब केही घन्टा हिँड्नुपर्छ होला। यो निकै गाह्रो छ हिँड्न, अप्ठ्यारो भयो। अग्लो पहाड, अक्सिजनको कमी समस्या छ हामीलाई। चिसो भयो मलाई त, त्यो भएर टोपी लगाएको। चिसो छ, सरर हावा चलिरहेको छ, पानी नपरोस् अहिले केहीछिन पुग्दासम्म भन्ने छ। ओहो, ब्याग पनि गरौँ होला यो यसपालि। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ। हो बल्ल भयो। सम्झिन्छु झुले आँसुको ढिका यो बिरानो मूल बस्दैन माया अनि मनमा जगत हेलो नौ डाँडाको पारी छ प्रीतिको देश मेरो प्रीतिको देश।
बस बडिमालिका यात्राको क्रममा छौँ। पानी पऱ्यो हामीलाई, हेर्नुहोस् ब्याग अलिकति भिज्यो, लुगा सबै ल्याएको भिज्यो के, कुनै पनि बचेन। चिसो छ अत्यन्तै। यो लौरी टेक्दै आउने हो। अब हामी बडिमालिका त्रिवेणीबाट बडिमालिकाको यात्रा अगाडि बढाइरहेका छौँ। यो अगाडिको ठुलो पहाड छ, यो क्रस गर्छौँ अब। हामी देखिनु पऱ्यो कि चिनिनु पऱ्यो नजिकबाट। अनि बल्ल पो हाम्रो यात्रा।
अहिले त बरु ओर्लिने बेला फोटो खिच्दा हुन्छ कि। हजुर अहिले त हिँड्नुपर्छ।
हेलो ल भयो, thank you. मालिका है यताबाट यो बडिमालिका छेउछेउबाट हिँड्नु, लाइन बाई लाइन हिँड्नु छेउछेउबाट।
हामी मालिक जाँदैछौँ, उकालो चढिरहेको छ।
त्रिवेणी पाटन, यहाँ स्नान गर्ने ठाउँ। यो चाहिँ पुरै पाटन हो, पर परसम्म देख्ने। यो चाहिँ स्नान गर्ने ठाउँ है, तपाईँलाई मैले देखाउनुपर्छ किनभने स्नान गर्ने ठाउँ नदेखाए पनि त त्यति राम्रो भएन। यो चाहिँ बडिमालिकाको दर्शन गर्न जानुभन्दा अगाडि स्नान गर्ने ठाउँ हो यो। हामी अन्ततः त्रिवेणी पाटन आइपुगेका छौँ। हामी बडिमालिकाको दर्शन गर्ने यात्रामा छौँ र बडिमालिका दर्शन गर्ने क्रममा यो त्रिवेणी पाटन अब नहेरेर यहाँ नरोकेर जाने ठाउँ पनि भएन र यो यति सुन्दर छ कि यसको व्याख्या मैले शब्दमा गर्न सक्दैन, यो भिडियोले पनि नगर्ला। यहाँ जबसम्म मानिस पुग्दैन तबसम्म त्रिवेणी पाटनको व्याख्या गर्न सकिँदैन। वरिपरि देखाइदिनुहोस् त्यसरी। यो दृश्यले मनमोहित बनाउँछ। तन्ना चाहिँ बिछाएका पहाड छन् सर्लक्कै। हेर्नुहोस् त कति सुन्दर दृश्य छ त्रिवेणी पाटनबाट। यो दृश्य तपाईँलाई हामीले त्रिवेणी पाटनबाट देखाइरहेका छौँ। भोलि अझै हामी अर्को ठाउँमा गएर देखाउनेछौँ। हामीलाई यात्राको क्रममा पानीले निकै दुःख दियो, पानीले यति धेरै दुःख दियो, अब कुरै छोडिदिनुहोस् कि अहिलेसम्म पानीमा हामी पुग्दासम्म निकै दुःख दियो। त्यसपछि हामीले धेरै भिडियो बनाउन सकेनौँ, तर जति सकिन्छ त्यति तपाईँलाई हामी दृश्यमा देखाउनेछौँ।
भिडियो कि फोटो नभएर रातभरि खिच्नु दिएँ। यस्तै हो नि के त?
हामी हिजो रात यहाँ लादे भन्ने ठाउँमा बस्यौँ। यहाँनिर चाहिँ अब यहाँबाट हामी निस्किँदैछौँ अहिले। यहाँनिर हामी हिजो साँझ सुतेको र बसेको 1000 रुपियाँ तिर्यौँ यो पालमा। केही थिएन ओढ्ने पनि, पुरै लुट्यो यो पालवालाले। 500मा चाहिँ जति खाना पनि खान मिल्ने रोटी, कसैले 2 रोटी खायो भने 500, 10 रोटी खायो भने 500, अनि बसेको चाहिँ 500 रुपियाँ लगिहाल्यो। यस्तो लुट्यो, यस्तो लुट्यो, कुरै छोडिदिनु सबैले। लुटतन्त्र मचायो, व्यापक छ हेर्नुहोस्। यो त्रिवेणी पाटन, हामी त्रिवेणी पाटन पुग्यौँ। यो पालमा सुत्ने हो, यो पालमा। यतापट्टि छ केही टेन्टहरू, यतापट्टि यो निकै राम्रो छ त्रिवेणी पाटन है, निकै राम्रो छ। जाडो अलि बढी छ, यो भिज्यो लुगा, यसले गाह्रो बनायो। यही हो त्रिवेणी पाटन है। यो पालमा सुत्ने हो, 1000 रुपियाँ तिर्ने हो है।
के हो के बाटो अब आउला छैन, बरु कोर्दाबाटै बाटो ठिक हो के?
कोर्दोबाट गएका पुगिसक्यो त।
कोर्दाबाट गए त हामी कताबाट
मैले के भनेको थिएँ, हजुरले देखेबाट जाउँ भने।
यसले कहाँ माने त?
अब बडिमालिका मार्तडीबाट अलि माथि चढेपछि यस्तै छ यो भने गाउँ नसिक्दासम्म यस्तै बाटो हो, गाह्रो छैन। यस्तो छ, कहीँ कहीँ खुट्किला छ, कहीँ कहीँ यस्तो छ। किनभने मैले आज तपाईँहरूलाई बडिमालिका आउनेहरूलाई ग्राउन्ड जिरोको सबै कुरा देखाउने भनेर भिडियो बनाउँदैछु। हजुर, ए खलाडिल भन्ने गाउँ रहेछ यो। यो भने यस्तो छ, यता गाउँ छ हेर्नुहोस्, सुन्दर गाउँ छ, मकै खेती छ, कोदो छ होइन। उहाँहरू गएर पनि आइसक्नु जस्तो छ होइन हजुर?
हजुर।
ए ल यस्तो छ। अब ल ठिक छ, हामी बजारबाट माथि आयौँ र अब यो किन्दैछौँ। यहाँनिर जुकाले मेरो खाएर दुखिरहेछ।
भिडियो गरिहाल्छ।
ओ my God, कस्तो टोकिरहेको
खुर्सानी र देऊ न बहिनी।
भाइरलै
के।
त्यसमा हालेको छ कि
यो स्याउ छ, नासपति छ, यहाँको
ए बाबु 1 किलो ल्याउनु
यो बनाउने
लोकल आलु
न, 2 किलो ल्याऊ।
आलु कसले थाहा पाउनु भने क्या फेरि भएन।
छ, यो चटनी छ। मकै।
आलु रोक्नु, म झिल्ली।